नेपाल कम्युनिस्ट पार्टी नेकपाले दिवंगत नेताद्वय भरतमोहन अधिकारी र मन्त्री रवीन्द्र अधिकारी सहित हेलिकप्टर दुर्घटनामा मृत्यु भएकाको सम्झनामा सामूहिक श्रद्धाञ्जली सभा गरेको छ। पार्टी केन्द्रीय सचिवालयको आयोजनामा नेकपाले गरेको श्रद्धाञ्जलीमा सरकारका मन्त्री, सांसद तथा नेकपाका नेता तथा सर्वसाधारणको उपस्थिति थियो। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेता भरतमोहन अधिकारी र हेलिकप्टर दुर्घटनामा निधन भएका तत्कालीन मन्त्री रवीन्द्र अधिकारीको योगदान अविस्मरणीय रहेको बताए। नेकपाका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा रवीन्द्र अधिकारीले उत्कृष्ट काम गरेको दावी गरे। त्यसैगरी दिवंगत नेता भरतमोहन अधिकारीले नेपालको लोकतान्त्रिक आन्दोलनमा ठूलो भूमिका खेलेको प्रधानमन्त्रीले सम्झना गरे।
हामी भारी मन लिएर दुःखका साथ यहाँ उहाँहरूको सम्झना गर्न, उहाँहरूलाई सम्मान गर्न उपस्थित भएका छौँ र उहाँहरूले गरिरहेका राम्रा कामहरूलाई अगाडि बढाउने सन्दर्भमा राष्ट्र निर्माणको साझा सङ्कल्प अब बाँकीहरूकै काँधमा छ, त्यसलाई अगाडि बढाउने सन्दर्भमा यहाँ जम्मा भएका छौँ।
त्यस्तै नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफूहरू अहिले शोकमा भएको र दिवंगत भएकाका परिवार तथा पार्टी पंक्तिले शोकलाई शक्तिमा बदल्ने बेला आएको बताए। देश राजनीतिक परिस्थितिको विशिष्ट मोडमा रहेको भन्दै दाहालले ठूलो राजनीतिक अवसर र चुनौती सँगसँगै आएको धारणा राखे।
हामी देशको परिस्थिति, राजनीतिक परिस्थितिको एउटा विशिष्ट मोडमा छौँ। हामी एकातिर निकै ठुलो अवसर हाम्रो अगाडि छ, राजनैतिक अवसर, अर्कातिर निकै धेरै चुनौती पनि हाम्रो अगाडि छन्। जति बेला धेरै अवसर प्राप्त हुने स्थिति बन्छ त्यति बेला चुनौतीहरू पनि त्यसरी नै अगाडि आउँछन्। लामो सङ्घर्ष, धेरैको बलिदान, धेरैको मेहनत, धेरैको रगत पसिनापछि आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ।
कार्यक्रममा नेता, कार्यकर्ता, शुभेच्छुक लगायतले अधिकारी द्वयको तस्बिरमा श्रद्धाञ्जली अर्पण गरेका थिए। पूर्व उपप्रधानमन्त्री भरतमोहन अधिकारीको गत 18 गते र 15 गते ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको निधन भएको थियो। हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङछिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ र निर्देशक ध्रुवा भोची भया, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका उपसचिव युवराज दाहाल, हेलिकप्टरका क्याप्टेन प्रभाकर केसी र मन्त्री अधिकारीका सुरक्षाकर्मी अर्जुन कुमार घिमिरेको निधन भएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।